हेलो नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई गाउँले भ्लगमा। र आज साउन 15 खिर खाने दिन, सम्पूर्ण नेपाली मनमुटुहरूलाई चाहिँ खिर खाने दिनको चाहिँ शुभकामना पनि छ। यहाँहरू खिर खानुहोला र शरीरलाई स्वस्थ अनि तन्दुरुस्त बनाउनुहोला। र हामी चाहिँ अब मतवालीको छोरो पर्यो, खासै अब खिर खाने दिन भए पनि अब खिर चाहिँ खाइएन आज। हाम्रो यो बर्खे गाउँको बर्खे डाँडाको खेल मैदानमा चाहिँ आज भलिबल बाजी खेल्नको लागि चाहिँ बर्खे डाँडा आएको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो खेल मैदान चाहिँ यहाँनिर यस्तो छ र हाम्रो खेलाडी साथीहरू चाहिँ ट्रेनिङ गर्ने क्रममा हुनुहुन्छ है। यहाँनिर फेरि हाम्रो दर्शक दीर्घहरू पनि यहाँबाट हुटिङ हान्नको लागि तयारी अवस्थामा हुनुहुन्छ भने अरू खेलाडी मित्रहरू चाहिँ यता दोकानतिर चिया नास्ता गर्दै हुनुहुन्छ। र अब एकैछिनमा चनौटे भर्सेस बर्खेको चाहिँ भलिबल बाजी गेम आज जानेछ साथीहरू। लोक्तामबाट पनि आउने भन्ने कुरा छ। अब लोक्तामको आयो भने लोक्तामबाट पनि बाजी खेल्नको लागि आउन सक्छ र उहाँहरूसँग पनि हामी खेल्छौँ। कान्छा के खाएको?
केरा।
कुन त्यो केरा?
कृषिको केरो हो न।
कृषि बजारको केरा हो। आज त्यो तेरो दसैँ भएछ नि।
हाम्रो झन् ठुलो केरा छ।
ल यहाँनिर हाम्रो भाइ बहिनीहरू चाहिँ केरा खाँदै रहेछ। यो है साथीहरू हाम्रो बर्खे डाँडा चाहिँ यहाँ हाम्रो नजिकै स्कुल पनि छ। यहाँनिर हाम्रो सवारी साधनमा चाहिँ चट्ट लाएर हाम्रो खेलाडीहरू आउनुभएको छ। ए आज कहाँसँग बाजी? चनौटीसँग होइन?
हामी यो एक नम्बरको खेलाडीहरू चनौटे भर्सेस बर्खे।
आज अनि साउन 15 गते खिर खाने दिनको बारेमा थोरै।
अब यो धेरै परापूर्व कालदेखि असार 15 दही चिउरा, साउन 15 खिर भन्ने चलन छ, त्यही अनुरूप थियो। तर पनि अहिले गाई भैँसी पाल्न छोडेको कारणले गर्दाखेरि खिर चाहिँ खाने कार्यक्रम रहेन, र पनि यसो सम्झना स्वरूप हामीले चाहिँ खिर खाने दिन भनेर चाहिँ भन्ने गरेका छौँ।
खास यो साउन 15मा चाहिँ किन खिर खाँदा रहेछ?
खै यो यसको वास्तविक त मलाई पनि थाहा छैन, र पनि यसो बुढापाकाहरूले भनेको सुनेर हामीले पनि त्यो यसो फलो गर्न खोजेको। तर फलो कसरी भयो भने खिर नखाइकन के सम्झिने मात्रैमा गयो, किनभने गाई भैँसी पाल्न छाडियो। त्यसो भएकोले अब साउने 15 खिर भएन बुढापाकाले भनेको हिसाबमा त्यो मात्रै भन्न खोजे, अरू खास यसको वास्तविक चाहिँ मलाई पनि थाहा नभएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
अब डेरी। हस् धन्यवाद।
हस् त, धन्यवाद।
ल साथीहरू अब त्यही हो समस्या, अलिकति कहाँनिर आयो भने पहिला अब प्रत्येकको घर घरमा गोठ हुन्थ्यो, अनि त्यस पछाडि साउन 15मा प्रायः सबैको घरमा खिर पाक्थ्यो। तर अहिले चाहिँ अब प्राय घरमा अब दुध दुना पनि हुँदैन, त्यही माथि अब डेरीको त्यो अब प्लास्टिकको दुधबाट आएको दुधमा खिर बनाएर खानेकुरा पनि अब प्राय अब कसै कसैले गर्ला, तर अब त्यो त्यति राम्रो चाहिँ हुँदैन जुन हामीले चाहिँ आफ्नै घरको गाईको दुध जस्तो अब त्यो प्लास्टिकको दुध अब त्यस्तो हुँदैन। त्यही भएर अब खिर खाने चलन चाहिँ अब अलिअलि परम्परालाई जोगाउनुपर्छ भन्ने हिसाबले अब अलिअलि रहला। तर अब गाउँ घरतिर अब कसै कसैमा जसको घरमा दुना छ उहाँहरूले चाहिँ आज खिर पकाएर खानुभयो होला। अब हामीले चाहिँ खाएनौँ, अब हामीले खिर नखाए पनि तर हामीले अब खिर खाने दिन भनेर चाहिँ सम्झिरहनेछौँ। ल साथीहरू अब हामी बिस्तारै बाजी खेल्छौँ है त। हाम्रो अब भलिबल गेमलाई हेरेर पनि मजा लिन सक्नुहुनेछ तपाईँहरूले।
चान्स बल हान्नु पर्यो, हान्न त्यो बल। चान्स बल चाहिँ यस्ता चाहिँ उम्कायो भने चाहिँ काम छैन केटा हो। यस्ता मुख। ल ठिक छ, ठिक बराबरी इक्वल बुढाबुढी। हान्नु चान्स बल त किन हान्नु पर्यो क्या, चेक नगर्नु।
चनौटे ठोक अब हाने लम्बु। यस्तो बल हान्दैन यिनीहरूले, सर्ट फेरि यस्तो मजाले हान्नु पऱ्यो क्या किल, यस्तो अनि हान्नु पऱ्यो क्या। आउट बल, चान्स बल, यस्तो चान्स बल चाहिँ हान्न भने त घन्टा हान्ने।
ल है साथीहरू, अब बाजी पनि खेलिसक्यो होइन। 4 म्याच जति खेल्यौँ हामीले, 3 म्याच जित्यौँ भने चनौटेले चाहिँ हामीलाई 1 म्याच जित्यो। जम्मा 6000 चाहिँ पैसा मरेको छ साथीहरू। अघि खाजा खायौँ, अब अलिअलि उब्रेको आज चिसो तातो खान्छौँ। अब आज यस्तै भयो, देख्न सक्नुहुन्छ तपाईँहरूले बर्खे डाँडामा आजको चहलपहल।
गेम बनाउनु झिकै छैन।
हाम्रो साथीहरू हाम्रो लोकतामदेखि पनि आउनुभएको थियो खेल्ने भनेर, तर अब चाहिँ नसकिने रहेछ र खेल्न पाइएन। यहाँनिर अब नथाकेको साथीहरू चाहिँ यहाँनिर खेल्दै हुनुहुन्छ। म चाहिँ एकदम थाकेँ, म चाहिँ लास्टै थाकेँ साथीहरू होइन। लगातार 4 गेम खेल्यो। के भयो तँलाई चाहिँ भ्लगमा देखाउनु भनेको तँलाई?
अनि अघि देखाउनु गएन
अहिले मेरो भ्युवर्स तर्स्यो भने
त्यहाँ मैले भने एक भरि सब्सक्राइबर र उयो चाहिँदैन, सब्सक्राइबर र भ्युवर।
के चाहिन्छ? कस्तो लाग्छ तेरो अङ्कलको गेम?
हाम्रो अङ्कलको गेम चाहिँ एकदम राम्रो थियो होइन, ट्रिकवाला है, तर ट्रिकवाला थियो एकदम राम्रो, गुड एक्सिलेन्ट थियो।
अलि बढी तालिफ गऱ्यो अरू तँलाई फेरि। ल ल है साथीहरू, अब 3 म्याच खेल्यौँ, ए 4 म्याच खेल्यौँ, 3 म्याच जित्यौँ। यस्तै छ बर्खे डाँडामा। अब आज खिर खाने दिनको चलपल देख्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8वटा बाइक आएको रहेछ। 8वटामा तपाईँको दुई दुईजना आउँदा पनि 16जना, त्यस पछाडि गरेर लगभग हामी आज 50-60 जना छौँ होला टोटल। यहाँनिर पनि देख्न सक्नुहुन्छ अब हल्का हल्का चलपल
साउन 15 को होइन,
चलिरहेको छ। साउन 15को चलपल।
चलपल भइरहेको छ।
थुक्पा सकिएछ आन्टी?
हल्का होला एक दुई प्लेट कालो देख्छ, अब त नदेखाउनु। इफेक्ट लगाइदिउँ न गोरो पारेर।
ल साथीहरू, अब यस्तै भयो। अब थोरै अब बेलुकीको रमाइलो अलिअलि हुन्छ है होइन, रिमझिम। अनि आज अब खिर खाने दिन गलेर चाहिँ ब्यात्तु भयो। खिर नखाएर होला अर्को गेम पनि हारेको, नभए त हामी हार्दैन थियौँ होला। चनौटेको खेलाडीले अन्तिममा त झन्डै टाउकोमै हान्यो नि।
मलाई त छैन।
ल है, यो चाहिँ अब सानो जितौरी। ल फाइनल्ली अब 6000 मारेको थियो अघि, 6000को त खाजा खाइ, ए 3000को त खाजा खाइहाल्यो। अब 3000को सानो घाँटी भिजाउने काम हुँदैछ हाम्रो यहाँनिर। देख्न सक्नुहुनेछ तपाईँहरूले ड्यु।
भर्खरै होइन।
अब यता फेरि 3 पानी खोया बिर्केहरू के के भन्छ यसलाई चाहिँ। आज हराउने मान्छे चाहिँ ए
के खाने रे बहिनी? कुरकुरे।
ल यता हाम्रो सुभाष दाईको पनि साथ रह्यो हामीलाई जित्नुमा, धन्यवाद। आज हाम्रो नारायण सरको ठुलो भूमिका छ हाम्रो जित्नुमा होइन। लिफ्टर यता हुटिङ लाउने, फेरि यता हाम्रो छत्र दाई चाहिँ बिग सपोर्टर।
हामीले हुटिङ लगाएर मात्रै हो नि, फेरि त्यही हुटिङ लगाएर हो क्या। यसो 15 गते चाहिँ अब यसो जितौरीको
सुरज दाईको आइसकेछ।
भेट्ने हो हामीले पनि।
Team captain, team manager.
होइन, उसलाई खेल्नु दिएन न, उसले टाउकोमा हान्थ्यो, त्यही भएर डरले डरायो सबै खेलाडीहरू।
होइन, सानो भाइहरूलाई टाउकोमा किन हान्नु, पाहुना भाइहरूलाई भनेर मात्रै हो, नभए हामी हान्थ्यौँ। ल हाम्रो यस्तो चलिरहेको छ है साथीहरू।
थाली जस्तो।
अफरोडमा पो बना न झन् क्या, अहिले त्यो माथिको अफरोडमा बना। अहिले माथि अब हामी अगाडि हुनु होइन, माथिबाट उनीहरू आएको त्योबाट आएको बनाउनु। त्यो बाटो पनि देखाएको छ अहिले चाहिँ। ओर्लिएर म चढेको बनाएँ।
जान्न जान्न। 220। गर्मी भयो चारतिर।
खोइ मुजी ओर्ने भन्नु लान्छ।
ऐसा गल्ती हो गया। ओ गाडी पलट गए। देख्न सक्नुहुन्छ गाइजहरू होइन, यहाँ 220 F पल्टिसकेको छ। XPulse 200, 220 F, Hornet 160। मालिकवाला भयो क्या अझै। पिकअप गइहाल्ने हो। मालिक थोड़ा सा गल्ती हो गया। प्रदीप दाई, मालिक थोड़ा सा गल्ती हो गया हो, गाडी हो पलट गया।
हजुर।
ओए अगाडि त उयो पो लगाएर रहेछ त नि, एलइडी पो लगाएर छ त। एक्सपल्स चाहिँ घोडा देखिरहेछ नि। एक्सपल्स 200 इजी हो क्या फेरि, तर हाम्रो हर्नेट दादा पनि गएको थियो यार।
गाडी पलट गएका भयो।
मालिक थोड़ा सा गल्ती हो गया, क्या हुआ?
यतिमै नतानेको त है।
ओप सुकालिदिइसकेको छ।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your warm.
ल है साथीहरू, अब हामीले गेम जित्यौँ होइन, खानेकुराहरू अब चिसो तातो अलिअलि खायौँ, खाजासाजा खायौँ 6000 मारेर। अनि त्यस पछाडि आज हामी चिचिला गइरहेको छौँ।
आज बाइकमा 3 जना बाइकमा 6 जना जाँदैछौँ साथीहरू। चिचिलामा पनि हल्का आज खिर खाने दिन थियो, हल्का रमाइलो गर्नलाई भनेर सक्नुहुन्छ।
चलेको हामी
चल्दिएको हामी चिचिला।
यति त हुन्छ छ। मेरो राइडरले चाहिँ होइन उभिएर कुदाइरहेको छ बाइक, यसरी पनि चलाउँदो रहेछ यार मान्छेहरूले बाइक। फर्स्ट टाइम यार गाउँले भ्लग्सको यति एक्सपिरियन्स अफरोडमा मैले एक्सपेक्ट पनि गरेको थिएन यार। ल साइको
Time goes on,
cycle हान्यो ल, लास्टमा झन्डै लड्यो।
soon she won't be.
ल गाउँले भ्लग्स अन फायर है guys, fire.
You carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside you. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too